मेरो नाम बुद्धिवीर पुन, म स्थान टिकोट 7 नम्बर वडाका वडा सदस्य तथा म मेन भनेको म 12-14 वर्षदेखिको यो सब्जी खेती गरिरहेको छु। मैले अहिले भनेको लगभग 15-16 रुपियाँमा यस्तै बन्दा काउलीहरू लगाउने गरेको छु र यो किबी खेतीहरू पनि मैले अब थोरै भए पनि 4-5 रुपियाँमा सुरु गरेको छु अहिले। अब पछि चाहिँ मैले यो किबी खेतीलाई चाहिँ अलि प्राथमिकता दिएर धेरै गर्ने योजना छ मेरो। हाम्रो चाहिँ भनेको 5-6 लाखै बेचिन्छ बेच्नु त।
हजुर।
त्यो चाहिँ यताउति हामीले चाहिँ यो बाटोको समस्या कि भाडा धेरै लाग्ने हुनाले बचाउने भनेको त त्यसको आधी हामीले 5-6 लाखको बेचे पनि बचाउने भनेको त हामीले त त्यसको त धेरै आधै हुन्छ क्या हाम्रो त।
ए।
यो तरकारी कहाँसम्म पुऱ्याउनुहुन्छ?
हाम्रो भनेको पहिलातिर भनेको सुरु सुरुमा चाहिँ अब बजार भनेको हामीले पखारासम्म लैहिन्थ्यौँ, बागलुङ पखारा। तर अहिले भनेको हामीले सधैँ उ गर्ने भएर बेनीमा हाम्रो जति पनि खटाइरहेको छ अहिलेसम्म चाहिँ बेनीमा हाम्रो जान्छ।
बेल्ने।
अब बेनीबाट उता पठाउने अरू यस बेनीको यो साहुहरूले उतै पठाउने गर्छ। यो धेरै भयो ऊ भयो भने हामीले चाहिँ पहिला पहिला पोखरासम्म चाहिँ लैयो, पोखरा बागलुङसम्म।
पोखरा पनि पुऱ्याउनु भयो। जस्तै यहाँ हजुर वडा सदस्य हुनुहुन्छ, सामाजिक काम पनि त हजुरले गरिरहनु भएको छ होइन? यो सामाजिक काम सँगसाथै कृषि पेसा पनि गर्नुभएको छ, कस्तो छ अप्ठ्यारो सहज कस्तो भएको छ?
अप्ठ्यारो त धेरै अप्ठ्यारो हो नि। अब अनुदान भनेको जस्तै म सदस्य भएको नाताले मलाई अनुदानै नदिने अब समस्या त हुन्छ नि अब, किनभने यो कृषि गर्नुको लागि मेहनत धेरै चाहिन्छ, परिश्रम धेरै चाहिने भएको हुनाले अब म जस्तो मान्छेलाई अनुदान दिएको भए धेरै राम्रो हुन्थ्यो। तर चाहिँ हामीलाई चाहिँ यो पालिकातिरको अनुदानहरू नदिने, त्यस्तो समस्या नदिने।
अनुदान ए जनप्रतिनिधि भनेर नदिने।
अब जनप्रतिनिधिमा त के हुन्छ र, त्यसै समाजसेवा जस्तै हो।
ए।
अब गर्ने मान्छेलाई त पाउनुपर्ने त्यस्तो। विदेश चाहिँ अब कतारमा बसेँ म, एउटा कम्पनीमा 6 वर्ष बसेँ, पछि गएर अर्को कम्पनीमा 1 वर्ष जति बसेँ म विदेशमा।
कतारमै छ, अन्य देशमा जानु भएन?
हजुर, कतार। अन्य देशमा म चाहिँ पहिला इन्डियातिर गएको थिएँ, इन्डियातिर 10-12 वर्ष बसेँ इन्डियामा।
ए हजुर,
त्यहाँपछि आएर सब्जी खेतीतिर लाग्यो।
तरकारी खेतीमा लाग्नु।
हजुर, फटाफट छ।
ए अहिले फल्न पनि थालेको छ।
फल्न चाहिँ भर्खर सुरु हो मेरो।
ए यो जुन फलामको यो जुन तार यो थाङ्ग्राहरू अहिले राखिदिनु भयो नि, यो कसले दिएको खास, कहाँबाट पाउनुभयो?
हजुर, यो त मेरो आफ्नै निजी हो।
निजी हो?
यो चाहिँ माथिको यो चाहिँ कालो चाहिँ त्यो अहिले यो फलफुल बढाउने कार्यक्रमबाट आएको, अनुदानमा आएको।
ए अनुदानमा आएको हो। ए अनुदानमा अहिले कति किसानले यहाँ चाहिँ त्यो लाभान्वित भएछन् यो फलफुल कार्यक्रमबाट?
यो फलफुलको कार्यक्रमबाट हामी 8-9 घर कृषकहरूले हालियो।
ए अँ।
अब लाभान्वित त हामी 17 जनाको समूह छ हामी। त्यो सबै यो के भन्छ यो निलो तिथोहरू यताउति सबै स्प्रेहरू त अरू सबैले पाए, तर यो थाङ्ग्रा भनेको हामी 9 घरले हालेको छ अहिले।
ए अँ। अँ। ए। ए कति लाख रुपियाँ आएको थियो त्यसको लागि?
यसमा चाहिँ हाम्रो सबै यो औषधि स्प्रेहरू यो थाङ्ग्राहरू सबै गरेर 15,20,084 रुपियाँको हो।
आएको थियो।